नगरपालिकाले एउटा बनाउनु पर्यो नि, त्यो क्षतिको विवरण उठाउनलाई चाहिँ एउटा कार्य समिति बनाउनु पर्ने, एउटा समिति बनाएर खटाउनु पर्ने हो कि?
लेखौँ, त्यो पनि लेखौँ।
जेएनजीको आन्दोलनपछि चाहिँ त्यो घुसपेट भएर चाहिँ यत्रो क्षति भएको छ, स्थानीय सरकारको हैसियतले चाहिँ त्यसको विवरण लिनु पर्दैन?
हो हो, त्यो विवरण चाहिँ
र जुन घटना घटाएको छ त्यसको दुःख व्यक्त गर्छ यो कार्यपालिका बैठकले।
हामीले उठाउने हो कि विवरण चाहिँ नगरपालिकाले उठाउने कि कसले उठाउने रहेछ त्यो निकाय चाहिँ?
यसलाई नि अलिकति बेस सर,
त्यो निकाय चाहिँ को रहेछ त्यो उठाउने?
मलाई कस्तो लाग्छ भने नि, त्यो अस्ति जेनजी आन्दोलन समाप्त भइसकेपछि, सकिसकेपछि, जेनजीले हाम्रो आन्दोलन सकिसक्यो भनिसकेपछि मान्छेको घरहरू छानी छानी आक्रमण भएको छ। 4जना मान्छे जलेर मरेको छ भाटभटेनीमा। आज दसैँको मुखमा 300 मान्छेले काम नपाइरहेको अवस्था छ। कार्यपालिका सदस्यले नै त्यसको शिकार भइराखेको अवस्था छ। र पनि त्यो जघन्य अपराधप्रति खेद व्यक्त गर्नेको कुराहरू भनेका कुराहरू त्यहाँ किन टिपोट हुँदैन, लेखिँदैन? लेखिनु पर्यो त्यो कुराहरू।
यहाँ के अरे त्यो जस्तै क्षतिको विवरण त्यो मुचुल्का उठाउने निकाय नगरपालिका हो या गृह प्रशासन अन्तर्गतको प्रहरी हो या को हो भन्ने कुरा पनि अलिक विलगबन्द छ, होइन?
मेयर साहब, यो मुचुल्को उठाउने सम्बन्धमा त मेरा वार्डमा हो भने मेरै मैले नै हो, अधिकार मेरो हो, वार्डभित्र भएको कुरा।
होइन,
सम्बन्धित वार्डको वडा सचिवलाई लिएर गएर तपाईँको चाहिँ सर्जन मुचुल्का उठाएर क्षतिको विवरण उठाइन्छ भनेपछि धरान उपमहानगरपालिकाभित्र कार्यपालिकाको सदस्यलाई चाहिँ भएको क्षत विक्षतको कुरामा चाहिँ हामी अनुगमन गरौँ, त्यसपछि विवरण निकालौँ भन्दा अहिले गृह प्रशासन देखाउनु पर्ने आवश्यकता देख्दिनँ म चाहिँ।
ठिक छ। तपाईँहरूले भन्नुभयो कि अब यो क्षतिको अहिले
मेयरज्यूले नै मिलाउने
गर्ने कुरा
बेस सर, अस्ति त्यो लेखियो होइन त्यहाँ निर्णयमा,
पढेर सुनाउनु।
पढौँ न, पढौँ न।
पढ्नुहोस् है त्यो।
यति कुरा अड्केको छ कि
झिना मसिना अड्काएर किन ल्याङल्याङ भइराख्नु है।
ल, मैले 2 नम्बरको एजेन्डामा के अरे के के निर्णयहरू भए भन्ने कुरा चाहिँ पढेर सुनाउनका लागि।
धन्यवाद नगर प्रमुखज्यू, यहाँको अनुमतिले म वाचन गर्ने गइरहेको छु। 1 नम्बरमा चाहिँ गणपूरक सम्बन्धमा थियो, 2मा शोक प्रस्ताव पारित गर्ने सम्बन्धमा, 3मा अघिल्लो कार्यपालिका बैठकको समीक्षा सम्बन्धमा थियो भने 4मा नीति तथा कार्यक्रम बजेट पास गर्ने सम्बन्धमा छ। यस 4 नम्बरमा चाहिँ आब 2082-83 को लागि विभिन्न मितिहरूमा बसेका कार्यपालिका बैठकमा विस्तृत छलफल भएको वार्षिक नीति कार्यक्रम अनुमोदन गर्ने साथै आब 2082-83 को लागि यस उपमहानगरपालिकाको स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समितिले निर्धारण गरेको सीमाभित्र रही विषयगत समितिहरू तथा वडा कार्यालयहरूले तयार गरेको कार्यक्रमहरूलाई बजेट तथा कार्यक्रम तर्जुमा समितिबाट आवश्यक छलफल पश्चात गरिएको सिफारिसका आधारमा यस आब 2082-83 को बजेट पास गर्ने निर्णय गरियो तथा शिक्षा, युवा तथा खेलकुद महाशाखाबाट आब 2082-83 को बजेटमा थप गर्नुपर्ने दायित्व रु 49,65,173 मेयर उपमेयर कोषबाट आधा आधा हुने गरी उपलब्ध गराउने निर्णय गरियो। यसमा यो भयो। त्यसै गरी 5मा आर्थिक विधेयक 2082 र विनियोजन विधेयक 2082 सम्बन्धमा आर्थिक विधेयक 2082 सम्बन्धमा चाहिँ यस आब 2082-83 को लागि यस उपमहानगरपालिका क्षेत्रमा लागू हुने कर तथा गैरकरको दर र राजस्व नीति सम्बन्धमा प्रस्तावित नीतिगत सुधार विषयमा राजस्व परामर्श समिति र स्रोत अनुमान समिति, स्रोत अनुमान तथा सीमा निर्धारण समितिको बैठकबाट भएको सिफारिसमा संशोधनसहित पेश भएको आर्थिक विधेयक 2082 स्वीकृत गर्ने निर्णय गरियो। साथै स्वीकृत आर्थिक विधेयक आगामी नगरसभामा पेश गर्ने निर्णय गरियो भन्ने गरेको छ। त्यसै गरी विनियोजन विधेयक 2082मा आगामी आब 2082-83 का लागि यस उपमहानगरपालिकाको अनुमानित व्यय विवरण सहित विनियोजन विधेयक 2082 तयारीको लागि विभिन्न वडाहरू र विषयगत शाखाबाट बजेट खर्च तथा योजना क्रियाकलापगत प्रविष्टि गरिएको विनियोजन विधेयक 2082 स्वीकृत गर्ने निर्णय गरियो। साथै स्वीकृत विनियोजन विधेयक आगामी नगरसभामा पेश गर्ने निर्णय गरियो। त्यसै गरी 6 नम्बरमा सडक पूर्वाधार, सडक उपयोग तथा शुल्क, कबाडी, जडीबुटी तथा जीवजन्तु कर उठाउने सम्बन्धमा यस कार्यालयले सङ्कलन गर्ने पूर्वाधार उपयोग सेवा शुल्क र कबाडी, जडीबुटी तथा जीवजन्तु कर ठेक्का प्रक्रियामा रहेको र ठेक्का लाग्नलाई लगभग 2 महिनाको समय लाग्ने भएको हुँदा सो अवधिको राजस्व गुम्न नदिन गत आब 2081-82 का सम्बन्धित कर तथा शुल्कका ठेकदारलाई नै हाल कायम गरिएको न्यूनतम कबुल अङ्कको दामाशयले हुने दैनिक रकमका आधारमा राजस्व दाखिला गर्ने गरी शुल्क सङ्कलनका लागि ठेक्का दिने निर्णय गरियो भन्ने छ।
तालिका साथ चाहिँ यो घटनाको दुःख व्यक्त गर्ने भनेपछि लेख्नु पर्दैन।
त्यो लेखा छैन र?
शोक प्रस्ताव पारित गर्ने भयो।
जस्तै घटनाहरू भएको
त्यहाँ स्वयं चाहिँ कार्यपालिका सदस्यको पनि तोडफोड भएको छ भनेर हामीले त्यत्रो चाहिँ उपमेयर साहबसहित चाहिँ हामीले भनेको कुरा चाहिँ लेख्नुपर्छ भन्दाखेरि चाहिँ
त्यसको चाहिँ विवरण के लेख्नुपर्ने भन्नुभयो?
विवरण त नगरपालिकाले एउटा बनाउनु पर्यो नि, त्यो क्षतिको विवरण उठाउनलाई चाहिँ एउटा कार्य समिति बनाउनु पर्ने, एउटा समिति बनाएर खटाउनु पर्ने हो कि जेएनजीको आन्दोलनपछि चाहिँ घुसपेट भएर चाहिँ यत्रो क्षति भएको छ, स्थानीय सरकारको हैसियतले चाहिँ त्यसको विवरण लिनु पर्दैन र जुन घटना घटाएको छ त्यसको दुःख व्यक्त गर्छ यो कार्यपालिका बैठकले।
लेखौँ, त्यो पनि लेखौँ। हो, त्यो विवरण चाहिँ हामीले उठाउने हो कि विवरण चाहिँ नगरपालिकाले उठाउने कि कसले उठाउने रहेछ त्यो निकाय चाहिँ?
ए बहिनी, यो अलिकति
त्यो निकाय चाहिँ को रहेछ त्यो उठाउने?
मलाई कस्तो लाग्छ भने नि, त्यो अस्ति जेनजी आन्दोलन समाप्त भइसकेपछि, सकिसकेपछि, जेनजीले हाम्रो आन्दोलन सकिसक्यो भनिसकेपछि मान्छेको घरहरू छानी छानी आक्रमण भएको छ। 4जना मान्छे जलेर मरेको छ भाटभटेनीमा। आज दसैँको मुखमा 300 मान्छेले काम नपाइरहेको अवस्था छ। कार्यपालिका सदस्यले नै त्यसको शिकार भइराखेको अवस्था छ र पनि त्यो जघन्य अपराधप्रति खेद व्यक्त गर्नेको कुराहरू भनेका कुराहरू त्यहाँ किन टिपोट हुँदैन, लेखिँदैन? लेखिनु पर्यो त्यो कुराहरू।
के थोक के लेख्नु पर्ने हो त्यो भन्नु न त त्यहाँ अक्षर।
होइन, त्यो जुन घटना भयो त्यो
त्यो दिन पनि हाम्रो छलफल भयो होइन, गजङ गजङ भयो, के लेख्नुपर्ने।
घटनाप्रति खेद व्यक्त गर्दछौँ पनि भनेर लेखिनु पर्यो त्यहाँ।
अब त्यो हामीले जस्तै क्षतिको विवरण टिपोट गर्ने भनेर निर्णय गरेर हामी त्यो सम्बन्धित निकाय हो कि होइन, होइन त्यो त बा प्रहरीले पो गर्ने हो कि भन्ने पनि छ। तपाईँ हामीले गर्ने हो कि फेरि हाम्रो योजना महाशाखा गएर कुदेर होइन यति यति क्षति भयो भनेर भन्ने हो कि के छ होइन?
त्यसमा त प्रहरीले गरेको छ, सबैतिर गएर प्रहरीले गरेको छ होइन? तर त्यो घटना जुन भयो, आन्दोलन स्थगित भइसकेपछि त्यसप्रति चाहिँ खेद व्यक्त चाहिँ हुनु पर्यो क्या।
कसले गर्ने? गृह प्रशासनले?
त्यो घटनाप्रति दुःख व्यक्त गर्दा खेद प्रकट गर्नु त्यो निर्णय गरौँ।
होइन होइन, त्यो त लेखौँ, त्यो त लेखौँ न।
आजै आजको निर्णय नै गरौँ, आजै निर्णय गरौँ।
त्यो विवरणको लागि चाहिँ
यो कार्यपालिकाबाट तपाईँको चाहिँ के अरे चाहिँ उपप्रमुखज्यू यसको अनुगमन हुनुहुन्छ, तपाईँको क्षतिको विवरण मूल चाहिँ कार्यपालिका बैठकले निर्णय गर्न सक्दैन, अनुगमन गर्ने भनेर गर्न सकिँदैन।
क्षति भएको ठाउँहरू हेर्ने
स्थानीय सरकार भनेर अरू बेला त खोज्छौँ त हामी पनि स्थानीय सरकार हौँ, हामी चाहिँ स्थानीय सरकार भनेपछि स्थानीय भित्र परेको विपदमा चाहिँ हामीले अहिले गृह मन्त्रालय मात्रै त्यो भनेर पन्छिन पाइन्छ।
ठिक छ। क्षतिको विवरण गर्नका लागि चाहिँ हाम्रो उहाँले होइन एउटा कुरा है, ए अध्यक्षज्यू, अब यहाँहरूले कुरा त राख्नुभयो राम्रो होइन। अब यहाँ के अरे त्यो जस्तै क्षतिको विवरण त्यो मुचुल्का उठाउने निकाय नगरपालिका हो या गृह प्रशासन अन्तर्गतको प्रहरी हो या को हो भन्ने कुरा पनि अलिक विलगबन्द छ होइन?
मेयर साहब, यो मुचुल्का उठाउने सम्बन्धमा त मेरा वार्डमा हो भने मेरै मैले नै हो, अधिकार मेरो हो, वार्डभित्र भएको कुरा।
होइन,
सम्बन्धित वार्डको वडा सचिवलाई लिएर गएर तपाईँको चाहिँ सर्जन मुचुल्का उठाएर क्षतिको विवरण उठाइन्छ भनेपछि धरान उपमहानगरपालिकाभित्र कार्यपालिकाको सदस्यलाई चाहिँ भएको क्षेद विच्छेदको कुरामा चाहिँ हामी अनुगमन गरौँ, त्यसपछि विवरण निकालौँ भन्दा अहिले गृह प्रशासन देखाउनु पर्ने आवश्यकता देख्दिनँ म चाहिँ, स्पष्ट कुरो।
ठिक छ। तपाईँहरूले भन्नुभयो कि अब यो क्षतिको अहिले
त्यो लिनु सकिन्छ, अहिले गरेको समयबाट पनि त्यसको डाटा लिनु सकिहाल्छ नि, एउटै त हो।
प्रहरीले पनि लानु पर्यो होला होइन?
होइन, गरिसकेको छ कि फेरि लिने त।
ठिक छ।
यसो गर्दा के हुन्छ,
हाम्रो उपमेयरज्यूको संयोजकत्वमा राखिदिउँ,
एउटा समिति बनाऊ,
3 सदस्यीय।
3 सदस्य बनाऊ होइन,
उपमेयरज्यूको संयोजकत्वमा 2जना अरू तपाईँहरूले नै यहाँ चुज गर्नुहोस् अनि गरौँ न त, के छ र होइन?
गरौँ। अब त्यसपछि अब
एउटा हाम्रो सदस्य सिर्जनालाई राख्नु न कार्यपालिका सदस्य।
उहाँलाई नराख्नु, उहाँलाई नराख्नु, उहाँलाई राख्ने होइन,
उहाँ क्षतिमा
उहाँ आफै पीडित हुनुहुन्छ, उहाँ आफै
उहाँ पीडित हो, किन उहाँलाई राख्नु?
अनि हाम्रो
हजुर यहाँ
त्यो त उहाँले
इन्जिनियरिङ महाशाखाको
मेयरज्यू, नगरप्रमुख भनेको धरानको
सदस्य सचिव के अरे सदस्य सचिव चाहिँ
हुन्छ, हामीले आशा गरेको थियौँ आइहाल्छ कि
मिलाउनु न कम्बिनेसन।
13 र 3लाई राख्नु न,
तरिका भेट्न पाउँछौँ भनेर आशा गरेको थियौँ। मान्छे धरानको
13 र 3 राखौँ त, 13 र 3
त्यो चाहिँ आजको विविधमा राखौँ, आजको विविधमा राखौँ,
मेयरज्यू, मेरो कुरा ध्यान दिनुहोस्। कमसेकम कार्यपालिका मेम्बर, मेयरका सहयात्रीको घरमा तोडफोड क्षतिग्रस्त हुँदा कसै दुःख व्यक्त गर्नु पनि हामीलाई कन्सेप्ट किन मेयर त?
आजको बैठकको विविधमा राखौँ।
होइन, दुःख व्यक्त त गरिरहेछौँ त हामीले।
कहाँको आठ मान्छे कहाँको?
सम्पूर्ण देशमा भएको होइन, देशमा भएको हत्या हिंसा होइन, देशमा भएको हत्या हिंसा, यो अराजकता, यसको विरुद्धमा हामीले चाहिँ नि होइन भन्नुपर्ने पनि भनिसकेको छ, दुःख पनि व्यक्त गरेको छ त।
लेखिसक्यो आइसक्यो दाइ।
कतिचोटि गर्ने दुःख व्यक्त पनि, नत्र फेरि एकचोटि मौन धारण गरौँ।
यो समिति चाहिँ गरौँ।
नेत्रजी र ल 3 र 13 को हुन्छ। अनि प्रशासन महाशाखाले हाम्रो यहाँ उ गर्ने
तपाईँले अगुवाई गरिदिनुहोस्। अनि त्यो के के भयो हो अब त्यो यसो।
प्रशासन महाशाखा हुन्छ। हामी चारजना।